सम्झिकन, अनजान छोरी सम्झिकन प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। हामी जस्तो प्रभु त्यस्तै प्रभु तपाईँको चरणमा आएको छौँ प्रभु। अनि तपाईँको चरणमा हामी शरण पर्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ परम प्रभु। आज परम प्रभु परमेश्वर यसरी प्रभु आज एकै ठाउँमा हुनु नभए नि प्रभु, आज भेला हुनु नसके तानि प्रभु, आज विभिन्न आज ठाउँ ठाउँदेखि आज यो जुमद्वारा अनि यो मोबाइलद्वारा प्रभु आज साँच्चै नै यसरी भेला भएर प्रभु एकै मनका भएर एकै तनका भएर प्रभु तपाईँको नाउँलाई हामीले उचाल्न सकेका छौँ बुवा। तपाईँलाई धन्यवाद प्रभु। तपाईँको प्रेम चाहिँ प्रभु हामीले कहिले पनि मनन गरेर सक्दैन परम प्रभु। तपाईँको प्रेम चाहिँ अति अपार प्रेम छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। धन्यवाद छ आफ्नो छोरा जुन छोरी प्रभु आज वचन आज लिएर आउँदैछ प्रभु, आफ्नो दास दासीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ मेरो परमेश्वर। म आफै लिड गर्नमा आज प्रभु तपाईँको अगाडि खडा छु प्रभु। तपाईँ आज बोल्नुहोस् ममा, आज साँच्चै नै आज कोरस भजन गाउनमा हरेक कुरामा प्रभु तपाईँले स्वर्गहरू दिनुहोस्। आज कुनै डिस्टर्ब होलालाई यो इन्टरनेट
अति पवित्र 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 ईश्वरप्रति महिमा मारिएको रुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई। येशू भलो छ मेरो मनमा, येशू भलो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ भलो छ।
आदर गर्नुपर्ने आदरणीय पास्टर व पास्टर आमाहरू, एल्डर आमाहरू र सम्पूर्ण प्रिय मण्डली, टाढा नजिक जुन जुन ठाउँबाट आजको जुन बाइबल डिभोसन, बाइबल अध्ययनमा यहाँहरू भेला हुनुभएको छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा म स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। जय मसीह। यहाँहरू सुन्दै हुनुहुन्छ? हुन्छ, विश्वास छ यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु आदरणीय पास्टर बाबुहरूलाई, जसले मलाई वचनको जिम्मेवारी आज दिनुभएको छ। आदरणीय पास्टर पूर्ण गजिमेर, साथै पास्टर साइमन थापाज्यूलाई र आजको सञ्चालिका छोरीलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई जुन आजको वचन पहिलो कोरिन्थी 5 अध्यायबाट है, आज हामी यहाँबाट बाइबल अध्ययन गर्नेछौँ, स्टडी गर्नेछौँ। यहाँहरू सबैजना मसँग हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जुन जुन ठाउँबाट हुनुहुन्छ यहाँहरू सबैजना मसँग सहभागी हुन सक्नुहुन्छ। धन्यवाद छ अनुग्रहकारी परमेश्वर बुवा, तपाईँ हिजो आज सदा सर्वदा एकै नासको परमेश्वर, याकूब अनि इसहाक अनि हाम्रो परमेश्वर, हामीलाई जीवन दिने परमेश्वर, हामीलाई उद्धार दिने परमेश्वर प्रभु, तपाईँको पवित्र भावमा म येशूको नाममा आउँदछु साँझ घडी। प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आज मलाई यो पहिलो कोरिन्थी 5 अध्यायबाट प्रभु साँच्चै नै आज हामीलाई प्रभु तपाईँ परमेश्वरले यहाँबाट के कुरो सिकाउनुहुन्छ प्रभु, तपाईँ पवित्र आत्मा भइकन प्रभु सिकाउनुहोस् प्रभु। म त एउटा साँच्चै नै रित्तो भाँडा जस्तो प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै पवित्र आत्मा आज मदेखि बोल्नुहोस्। आज म त प्रभु साँच्चै नै म बोलेँ भने आज साँच्चै नै एउटा शरमको पात्र हुन्छ प्रभु। तपाईँ पवित्र आत्मा म स्वयंद्वारा बोल्नुहोस् प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै हामी प्रत्येकलाई प्रभु यहाँबाट हामीलाई केही कुरोहरू सिकाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई सुन्ने सुनाउनलाई प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहोस् प्रभु। यहाँ कुनै पनि इन्टरनेटमा आज डिभाइसहरूमा प्रभु अन्धकारको शक्तिले डिस्टर्बेन्सहरू नल्याएको होस् प्रभु। तपाईँ परमेश्वर येशू ख्रीष्टको रगत हामी प्रत्येकको साथ डिभाइसमा लगाउँदछौँ। प्यारो परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ परमेश्वरले हामी प्रत्येकको माझमा प्रभु उपस्थिति भइकन सुरक्षा गर्नुहोस्। सारा महिमा, आदर, भक्ति, सम्मान चढाउँदै प्रार्थना आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ है, हामीले यहाँनिर चाहिँ 5 अध्यायमा जो पावलले लेखेको पत्र कोरिन्थी होइन, पहिलो कोरिन्थीमा प्रवेश गरेका छौँ। अनि हामीले 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्यायलाई हामीले पढिसकेका छौँ। यहाँहरूसँग म 5 अध्यायबाट केही कुरोहरू बाँड्नेछु। त्योभन्दा अगाडि हामी फेरि पनि केही परिचयलाई स्मरण गर्नेछौँ, किन हामीले नबिर्स्यौँ भनेर चाहिँ होइन, केही परिचयहरू फेरि पनि म तपाईँहरूको माझमा दोहोऱ्याउन गइरहेको छु। यो कोरिन्थी भन्ने चाहिँ एउटा सहरको नाम हो है, यो एउटा ठाउँको नाम हो, यो प्रसिद्ध सहरको नाम हो। यो चाहिँ कहाँ पर्दछ भन्दाखेरि चाहिँ आज दक्षिणी ग्रिसमा पर्दछ। दक्षिण ग्रिसको धेरै सहरहरूमध्ये सबैभन्दा प्रसिद्ध र नामी अथवा एउटा व्यापारिक केन्द्र भनेर पनि यसलाई भनिन्छ। अनि यो चाहिँ एउटा अखैया है, अखैया महाप्रदेशको एउटा क्यापिटल है, एउटा राजधानी पनि पर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै मानिसको एउटा व्यापारिक केन्द्र पनि भएको कारणले गर्दा धेरै मानिसको आवत जावत त्यहाँनिर हुँदछ है। यो अखैया भन्ने हामीले अस्ति पनि पढ्दै थियौँ है। यो अखैया भन्ने प्रदेशको राजधानीभित्र पर्दछ, राजधानी हो है। यो चाहिँ पावलको दोस्रो यात्राको सुसमाचार यात्रामा पावल त्यहाँनिर पुगेर है केही समय पछाडि चाहिँ अनि पावलले यहाँनिर चाहिँ कोरिन्थीको ठाउँमा एउटा कोरिन्थीको मण्डलीलाई स्थापना गरेका थिए। र त्यहाँनिर चाहिँ केही समय पावल बसेर अनि स्थापना गरे पछाडि चाहिँ इसाईसम्म 53 सालमा मण्डलीदेखि एफिससमा पावल त्यहाँनिर गएको कुरा हामी पाउँदछौँ है। 53 सालमा मण्डली स्थापना गरेर 54 सालमा चाहिँ एफिसी गएर त्यहाँबाट चाहिँ पहिलो पत्र कोरिन्थीको मण्डलीमा त्यहाँ पावलले लेखेको कुरा हामी पाउँदछौँ। यो पावलले लेखेको पत्र है आज किन लेख्यो भन्दाखेरि चाहिँ मण्डलीमा है त्यहाँनिर चाहिँ पावलले इफिसी र कोरिन्थी चाहिँ धेरै टाढा नभएको कारणले गर्दा केही समय है केही दूरी है भएको कारणले गर्दाखेरि चाहिँ अनि कोरिन्थीको मण्डलीको वास्तविकता पावललाई है एकदमै राम्रो प्रकारले जानकारी हुन्थ्यो, किनभने मानिसको त्यहाँनिर चाहिँ मण्डलीको मानिसहरूको आवत जावत त्यहाँ हुन्थ्यो है। अनि वास्तविकता कोरिन्थीको मण्डलीमा धेरै मतभेद आएको कारणले गर्दा, धेरै मनमुटाव भएको कारणले गर्दा, अनेकताको कारणले गर्दाखेरि अनि त्यहाँनिर चाहिँ धेरै मानिसहरूले एउटा पापमय स्वभावको जीवन बिताइरहेको अवस्थामा यी सबै जानकारी पावलले जब स्पष्ट रूपले एउटा आधारित प्रकारले चाहिँ है पाए पश्चात चाहिँ आज कोरिन्थीको मण्डलीलाई एउटा है अनुचित व्यवहारको सम्बन्धको कारणले गर्दा केही चेतावनीको पत्रहरू आज पत्रद्वारा चाहिँ यो वचनहरू चाहिँ पावलले लेखेका हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ मण्डलीमा केही सुधार होस्, मण्डलीको मानिसहरूको जीवनहरू हृदयहरू परिवर्तन होस् अनि मण्डली चाहिँ एउटा पवित्रतामा डोरी हुन् भनेर चाहिँ पावलको विशेष उद्देश्यले चाहिँ यो पत्र हामी लेखेको पाउँछौँ है। र त्यसै गरेर यहाँनिर चाहिँ आज पावलले व्यभिचारको खण्डन भनेर हामी यहाँ अध्याय 5 मा हामी टपिकमा हामीले हेर्न पाउँछौँ। यहाँनिर यहाँहरू सबैजनाले बाइबल खोल्नु भएको होला। यो टपिकलाई हामी हेर्न गइरहेका छौँ। व्यभिचार है, पापमय स्वभावका कामहरू मध्ये एउटा व्यभिचार पनि एउटा विशेष पापमय स्वभावका काम हो है। हामीले गलाती 5:19 देखि 21 पदमा हामीले त्यहाँनिर चाहिँ गएर हेऱ्यौँ भने त्यहाँनिर धेरै है पापमय स्वभावका कामहरू है त्यहाँनिर चाहिँ लेखिएको कुरो हामी पाउँदछौँ है। लम्पटपन, मूर्तिपूजा, तन्त्र मन्त्र होइन, दुश्मनी, झैझगडा अनि ईर्ष्या, घमण्ड, आरिस, लोभका कुरोहरू र व्यभिचारको कुरोहरू यी इत्यादि कुरोहरू हामी त्यहाँनिर पाउँदछौँ है। अनि तीमध्ये एउटा व्यभिचार विशेष गरेर पावलले यहाँनिर चाहिँ खण्डन गर्न गइरहेका छन्। व्यभिचार चाहिँ हामीलाई थाहा नै छ है, एकदमै व्यभिचार चाहिँ आज हरेक है ठाउँमा भइरहेको कुरोहरू है। व्यभिचार चाहिँ एउटा शैतानले है, एउटा शैतानको एउटा विशेष गरेर मानिसलाई एउटा छिट्टै गिराउने है विशेष एउटा माध्यम हो है, व्यभिचार हतियार हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले देखिरहेका छौँ, एउटा उदाहरणको लागि हामीले नेपालमा हामीले है कतिवटा समाचारमा फेसबुकमा हामीले सुनिरहेका थियौँ है, अझ पनि सुनिरहेका छौँ, आफ्नै बुवाले छोरीलाई है करणी गर्यो, ऱ्याप गर्यो भनेर, व्यभिचार गर्यो भनेर सुनिरहेका छौँ। कतिजना छोरी चेलीहरू है यसरी नै व्यभिचार गरेर मानिसहरूले बलात्कार गरेर हत्या गरिरहेको कुरा हामी पाउँदछौँ है। अनि अरू अरू अन्य ठाउँहरू पनि हामी धेरै समाचारहरू सुन्न पाउँछौँ। झन् युनाइटेड स्टेटमा त एकदमै है एकदमै धेरै मात्रामा यस्तो खालको व्यभिचारहरू गरेको हामी पाउँदछौँ है। नेपाल इन्डियामा लिभिङ टुगेदर, युनाइटेड स्टेटमा पनि हो त्यस्तै। त्यस्तो प्रकारले गर्दा मानिसहरू एउटा व्यभिचारको अत्याचारमा परेर आत्महत्या पनि गरिरहेका हामी पाउँदछौँ है। अनि यो व्यभिचार चाहिँ एउटा हरेक है ठाउँमा मानिसहरूलाई सजिलै प्रकारले चाहिँ एउटा फसाउने शैतानको विशेष युक्ति हो है। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो कोरिन्थीको मण्डलीमा पनि यस्तो खालको अवस्थाहरू जब पावलले विस्तृत रूपमा जानकारी पाए, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँ लेखिएको छ है, व्यभिचारलाई पावलले खण्डन गर्दछन् है। अनि यो व्यभिचार चाहिँ एकदमै नराम्रो खालको चाहिँ होइन काम हो, होइन नराम्रो खालको काम हो यो। धेरै आज हामीले कतिजना पास्टर अगुवाहरू पनि व्यभिचारमा होइन पतन भएर आज मण्डली छोडेर है आज संसारको जीवन जस्तो जिरहेको कुरोहरू हामीले पाउँदछौँ होइन। यो शैतानले कतिखेर एकदमै है गिराउन सक्छ, तर हामी चाहिँ तपाईँ हामी चाहिँ एकदमै होसियारीपूर्वक प्रभुको वचनमा रहेर होइन यी कुराहरूलाई एउटा विरोध गर्दै अगाडि बढ्नुपर्छ। यहाँ पावलले यहाँनिर कोरिन्थीको मण्डलीलाई पनि आज विशेष रूपमा है आज यही कुरोहरू जनाइरहेको छन् र हामी यहाँनिर पढ्नेछौँ। यहाँनिर म 1 पददेखि पढ्नेछु। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनेको छु। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरू मध्ये कुनै एकजनाले आफ्नै बुबाको पत्नी राखेको छ अरे है। यहाँनिर कति ठुलो एउटा जघन्य एउटा व्यभिचार है त्यो मण्डलीमा आज त्यहाँनिर रहेछ। किन भन्दाखेरि चाहिँ आज है नातो गोतो पर्ने, आज है फाल्टो जातिहरू है भए पनि है एउटा ठिकै हुन्थ्यो, तर आफ्नै बुवाको सस्नी होइन, आफ्नै बुवाको सस्नी है, आफ्नै बुबाको पत्नीलाई पनि एउटा है त्यहाँनिर चाहिँ विवाह गरेको कुरोहरू चाहिँ हामी पाउँदछौँ, व्यभिचार गरेको कुरा हामी पाउँदछौँ। किन भन्दाखेरि यहाँनिर चाहिँ पावलले यहाँनिर लेखेको छन् होइन, तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाको पत्नी राखेको छ अरे है। यहाँनिर आफ्नै बुवाको पत्नी सौतेनी आमा हुनसक्छ होइन, सौतेनी आमा हुनसक्छ, छोराले आफ्नै बुढी बनाएर चाहिँ यहाँ राखेको कुरो कहाँ भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीभित्र विश्वासीको बिचमा है यस्तो अवस्था हुँदाखेरि होइन, यो कुराहरू त यस्तो खालको अवस्था त अन्य जातिहरूको समाजभित्र पनि है हुन नसक्ने कुरोहरू आज है तिमीहरूको बिचमा भइरहेको कुरोहरू छ अरे भनेर चाहिँ पावलले यहाँनिर चाहिँ कोरिन्थीको मण्डलीलाई भन्दैछन् है। यहाँनिर चाहिँ अब व्यवस्थाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भनेदेखि यस्तो खालको है कुरोहरूलाई चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ व्यवस्था 22:30 पदमा हामीले हेऱ्यौँ भनेदेखि कुनै मानिसले आफ्नो बुवाको पत्नीलाई नराखोस्, बुवाको ओछ्यानको है अनादर नगरोस् भनेर चाहिँ यहाँ लेखिएको छ। अनि व्यवस्था 27:20 पनि यहाँ यस्तै कुरोहरू लेखेको छ, आफ्ना बुवाको पत्नी है आफ्नो बुवाको पत्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्नो बुवाको है ओछ्यानको अपमान गर्दछ भनेर चाहिँ यहाँ व्यवस्थाको पुस्तकमा हामीले यो कुरोहरू पाउँदछौँ है। आज यस्तो मानिसले श्रापित होस् है भनेर चाहिँ यी कुराहरू हामी पाउँदछौँ। तर कोरिन्थीको मण्डली जुन पावलले स्थापना गरेको मण्डली, केही वर्ष अगाडि स्थापना गरेको मण्डली, अनि है त्यस पछाडि केही समय पछाडि उसले यो कुरा सुन्दाखेरि है एकदमै दुःख लागेको हुन सक्छ। यहाँनिर चाहिँ भनिएको छ अध्याय सरी पद 2 पदमा, तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिनीहरूका बीचबाट हटाऊ है। तिमीहरू चाहिँ किन घमण्ड गर्छौ? किन भन्दाखेरि चाहिँ म परमेश्वरमा असल छु, पवित्र छु, मैले असल जीवन जिएको छु है भनेर तिमीहरू किन घमण्ड गर्छौ? तर तिमीहरूकै बीचमा यस्तो खालको पापले एउटा दुर्गन्धित बनाइरहेको छ है, तिमीहरूकै मण्डलीभित्र यस्तो पापहरू बनाइरहेको छ। त तिमीहरूले शोक गर्नुपर्नेमा, यस्तो अवस्था देखेर तिमीहरूले शोक गर्नुपर्नेमा, प्रार्थना गर्नुपर्नेमा, अथवा यो व्यक्तिहरूलाई चाहिँ है त्यहाँबाट हटाउनु पर्नेमा, तर तिमीहरूले हटाएको छैनौ। तिमीहरूका बीचबाट यो कुरोहरू हटाऊ भनेर चाहिँ पावलले यहाँनिर चाहिँ आदेश दिइरहेका छन् है। यो व्यभिचारी कामहरू है, यस्तो खालको व्यभिचार गर्ने काम व्यक्तिहरूलाई चाहिँ है आज है हटाऊ है, मण्डलीमा राख्न उचित हुँदैन। यो दुर्गन्धित हो। प्रभुको अथवा परमेश्वरको एउटा है पवित्र एउटा स्थानमा चाहिँ यस्तो पापहरू, दुर्गन्धित कुरोहरू छ भने तिमीहरूले हटाऊ भनेर चाहिँ पावलले यहाँनिर चाहिँ ती मण्डलीका मानिसहरूलाई चाहिँ बताउँदै गरेको कुरोहरू पाउँदछौँ है। अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ है, मत्ती 5:28 पदमा हामी यो कुरोहरू पाउँदछौँ है। तर तिमीहरूलाई म भन्दछु, जसले कोही स्त्रीलाई है कामवासनाको इच्छाले हेर्दछ भने त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ भनेर प्रभु येशू ख्रीष्टको वचनले यहाँ प्रभु येशू स्वयंले भन्नुभएको छ है। र त्यस्तो व्यक्तिदेखि है तिमीहरू अलग बस भनेर चाहिँ भनिएको छ। तर यो व्यक्तिले चाहिँ आफ्नै आमा है, आफ्नै आमा सौतेनी आमालाई चाहिँ आफ्नो बुढी बनाएर, ओछ्यान बनाएर चाहिँ राखेको कुरा हुन्छ। त्यही पनि को भन्दाखेरि चाहिँ विश्वासीले, प्रभुलाई पाएको व्यक्तिले है, एउटा विश्वासी भएर है, विश्वासी भएर यस्तो खालको कामहरू गर्न उचित हुँदैन है। आज कुनै व्यक्तिले एउटा काम वासनाले दृष्टिकोणले कुनै स्त्रीलाई हेर्छ भने उसले अघिबाटै पाप गरेको हुन्छ भनेर चाहिँ परमेश्वरको वचनले है प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। तर यो व्यक्तिले चाहिँ है आफ्नै है बुढी बनाएर राखेको छ। यहाँनिर चाहिँ 3 अध्यायमा हामीले 3 पदमा हामीले हेऱ्यौँ भनेदेखि, म शरीरमा उपस्थित नभए पनि आत्मामा म तिमीहरूसँग छु। म उपस्थित भए झैँ गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु है। न्याय किन भन्दाखेरि चाहिँ पावलले यो जब यो कुरा सुने है, पावलले यहाँनिर चाहिँ भनेको छ होइन, कलस्सी 2:5 पदमा यही कुरो भनेको छ, तिमीहरूको छेउमा त तिमीहरूको स्थानमा त्यहाँ म शरीरमा उपस्थित नभए तापनि जब जब तिमीहरू चाहिँ एउटा सङ्गतिमा भेला हुन्छौ, परमेश्वरको स्तुति गानमा भेला हुन्छौ, त्यहाँनिर तिमीहरूसँग म मेरो आत्मासँग, मेरो आत्मामा तिमीहरूसँग म आत्मिक रूपमा भेला भएको हुन्छु भनेर चाहिँ यहाँ कलस्सी 2:5 पदमा पनि हामी यो कुरोहरू पाउँदछौँ है। र यहाँनिर पनि यही कुरोहरू लेखिएको छ, म शरीरमा उपस्थित नभए तापनि आत्मामा म तिमीहरूसँग छु है, छु। म उपस्थित भए झैँ गरी यस्तो काम गर्नेहरूको न्याय मैले गरिसकेको छु। यो व्यक्तिलाई के गर्नुपर्छ? प्रभुको होइन, एउटा प्रभु चाहिँ न्यायाधीश हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ न्यायाधीश हुनुहुन्छ है। किनभने यस्तो कुकर्म गर्ने व्यक्तिको चाहिँ अवश्य नै यसको परिणाम चाहिँ है एकदमै राम्रो हुँदैन। यो चाहिँ एकदमै नराम्रो पापमा गिरेको छ। यो पापमा स्वभावमा गिर्ने व्यक्तिको है एउटा के भन्छ, एउटा न्याय चाहिँ डरलाग्दो प्रकारले हुन्छ भन्ने कुरोहरू चाहिँ पावललाई राम्ररी थाहा थियो। यहाँनिर चाहिँ राम्ररी थाहा थियो है। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर पावलले चाहिँ यहाँ उसको है न्याय गरिसकेको छु भन्ने कुरोहरू चाहिँ यहाँ बताउँदैछन्। जब तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको नाममा है भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु, अनि हाम्रा प्रभु येशूको शक्ति त्यही हुन्छ है।
जब जब हामी है, जब जब कोरिन्थीको मण्डली है एउटा प्रभु येशू ख्रीष्टको नाममा भेला हुने गर्दथे, पावलले यहाँनिर स्पष्ट भनेका छन् कि है त्यस समयमा म आत्मामा तिमीहरूसँग उपस्थित है हुन्छु अनि हाम्रो प्रभु येशूको शक्ति त्यही नै हुन्छ। है, यहाँ हामी है टाढा टाढामा हामी छौँ, टाढा टाढा बसेका छौँ होइन। हामीलाई थाहा छ हाम्रो प्रत्येक आइतबार, हाम्रो आइतबार युएसमा स्तुति आराधना होइन हुन्छ, नेपालमा शनिबार हुन्छ है। अनि हामीलाई थाहा हुन्छ है। तर त्यहाँनिर चाहिँ आज हामी शरीरमा भेला हुन नसके तापनि आज हामीले प्रार्थनासहित है त्यो ठाउँमा बसेका छौँ भने आज हाम्रो आत्मा पनि त्यो ठाउँमा उपस्थित हुन सक्दो रहेछ भन्ने कुरो चाहिँ यहाँ हामीलाई है हामी यहाँबाट थाहा पाउँछौँ है। किनभने पावलले यहाँनिर चाहिँ भनेका छन् है। अनि जब जब हामी है अरूको सेवा सङ्गतिमा जानु नसके तापनि हामी यहाँबाटै है अथवा हृदयभित्रबाट चाहिँ प्रार्थना गर्छौँ भने त्यहाँनिर चाहिँ हामी सङ्गतिमा उपस्थित हुन सक्ने रहेछौँ भन्ने कुरो चाहिँ आत्मामा यहाँनिर चाहिँ पावलले स्पष्ट गराउनु भएको छ। पावल इफिसीमा बसे तापनि है जब जब कोरिन्थीको मण्डलीहरू एकतामा भेला हुन्छन् प्रभु येशू ख्रीष्टको नाममा, त्यहाँनिर चाहिँ पावलको आत्मा पनि आज कोरिन्थीको मण्डलीमा सेवा सङ्गति गर्ने है मिलेर अथवा एकतामा सेवा सङ्गति आत्मामा हुँदो रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट पाउन सक्छौँ। 5मा आएर त्यस मानिसलाई शैतानको हातमा सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा उसको आत्मा चाहिँ बाँचोस् है। यहाँनिर चाहिँ पावलले भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो मानिसलाई त्यहाँबाट हटाइदेऊ है, त्यो मानिसलाई त्यहाँबाट हटाइदेऊ। जब मानिसलाई एउटा त्यस्तो खालको पापमय स्वभावको भारी बोकेर हिँड्दछ, उसले त्योलाई त्याग्न चाहँदैन भने है, त्यसलाई एउटा पश्चातापी हृदय गरेर फर्किन चाहँदैन भने त्यस्तो खालको व्यक्तिलाई त्यहाँबाट हटाइदेऊ, त्यहाँबाट निकालिदेऊ है। किन भन्दाखेरि चाहिँ जब जब मानिस एक्लो महसुस हुन्छ, जब जब मानिसहरू सबैको घृणित हुन्छ, अनि जब उसले गल्ती गरेको है मानिसको अगाडि उसले पश्चाताप गर्न हतपत मान्दैन, तर जब मानिस एक्लो हुन्छ, एक्लो भएर चाहिँ जब हिँड्दछ, उसको साथमा कोही हुँदैन, जब उसले ठोक्कर खाँदछ अनि उसले एक्लो महसुस गरेपछि मात्रै उसले आफूले गरेको गल्तीलाई रियलाइज गर्दछ है। हामीले उडाउ पुत्रको है विषयमा हामीले हेऱ्यौँ भने ऊ एक्लो थियो है, उसलाई कसैले सहायता गर्न है गरेको थिएन। के भन्दाखेरि चाहिँ आज ऊ भोकभोकै ऊ सुँगुरलाई चराउने गर्दथ्यो, उसको सहायता गर्ने व्यक्ति कोही थिएन है। र उसले एक्लो महसुस गरेर चाहिँ उसले फर्केको कुरो हामी पाउँदछौँ। त्यस्तै प्रकारले जब मानिस एक्लो हुन्छ है, अनि मात्रै ऊ आफ्नो गल्तीलाई पूर्ण रूपले है रियलाइज गरेर सम्झेर पश्चाताप गरेर ऊ फर्किन सक्दछ भनेर चाहिँ यहाँ पावलले भन्दछन्। र यो जब एक्लो भए पछाडि चाहिँ उसले प्रभुलाई पश्चातापी हृदयले है पश्चाताप गरेर अनि प्रभुसँग क्षमा मागेर क्षमा मागोस् अनि उसको जीवन चाहिँ आत्मा चाहिँ अन्त्यमा गएर चाहिँ बचोस् भन्ने हिसाबले पावलले त्यो है त्यो व्यक्तिलाई चाहिँ त्यहाँबाट हटाऊ भन्न खोजिरहेको छ है। पूर्ण रूपले उसलाई हटाऊ भन्न खोजेको होइन, त्यहाँबाट निकालिदेऊ, तर उसले आफ्नो गल्तीलाई रियलाइज गरोस्, पश्चातापी भओस्, पश्चाताप गरेर फर्कियोस् र उसको आत्मा है बचोस् भन्नको खातिरले है। यदि पावलले त्यो भन्न यदि है नभनेको थियो भने सायद त्यस्तो खालको एउटा जगडिया एउटा अपराध मण्डलीमा त्यस्तो वृद्धिहरू भएर गइरहन्थ्यो होला। सायद धेरै मानिसहरू त्यस्तो खालको पापमय स्वभावमा व्यभिचारमा फँसिरहेको थियो होला है। तर यहाँ पावलले निकाल है, त्यहाँबाट हटाऊ भनिरहेको कुरो हामी पाउँदछौँ। यहाँनिर 6 गएर चाहिँ तिमीहरूको घमण्ड ठिक होउन्, तिमीहरूको घमण्ड ठिक होउन्, अलिकता है खमिरले जम्मै ढिक्कालाई है खमिरा बनाइहाल्छ, खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यहाँनिर चाहिँ खमिरको कुराहरू गरिएको छ। अनि यहाँनिर 7 अध्यायमा आएर चाहिँ सरी 7 पदमा आएर चाहिँ नयाँ ढिक्का बनाउनलाई पुरानो खमिरा निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरे नै हौ। हाम्रो निस्तार चाडको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यहाँनिर चाहिँ यहाँ पावलले यहाँ भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अलिकति खमिरले हैन, अलिकति खमिरले जम्मै ढिक्कालाई है एउटा खमिरा बनाइन्छ, पुरै खमिरा बनाइन्छ है, एउटा होल पार्ट चाहिँ एउटा के भन्छ एउटै बनाइदिन्छ। जस्तो प्रकारले यो खमिर भन्ने कुरो हामीलाई थाहा छ हैन, अखमिर खमिर है, निस्तार चाडमा चाहिँ है आज त्यो कुरोहरू मनाएको पाउँछौँ हामी यहाँनिर। अनि यो खमिर चाहिँ जस्तै यो लेमेन्ट अथवा भन्दछ यसलाई इङ्ग्लिसमा, अथवा यिस्ट पनि भन्दछ। यो हामीहरूले पहिला पहिला नेपालमा पनि अनि यहाँ पनि अहिले त्यो नेपालीहरूले चलाउँदछन् यो मर्चा भन्ने कुरोहरू है। जब अन्नहरू अथवा कोदो गहुँहरू अथवा चामलहरू पकाएर चाहिँ एउटा ओथारमा राखिन्छ, त्यहाँनिर चाहिँ त्यो अलिकति मर्चा लगायो भने जम्मै त्यो जाँड बनाइदिन्छ है, जम्मै त्यो एउटै बनाइदिन्छ। त्यो खायो भने निशा लाग्छ होइन। हो त्यस्तै प्रकारले चाहिँ एउटा अलिकति है खमिरले जम्मै ढिक्काहरूलाई चाहिँ एउटै बनाइदिन्छ, वास्तविकता है एउटै बनाइदिन्छ। यहाँ भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ आज हाम्रो है पापमय खमिर चाहिँ है, पापमय खमिरले चाहिँ आज प्रभु येशू ख्रीष्टको पवित्रताको कुरोहरू है, आज हामी चर्चमा गए तापनि, प्रार्थना गरे तापनि अथवा सेवा सङ्गतिमा हिँडे तापनि जब हाम्रो पुरानो मनुष्यतालाई त्यागेको छैन भने, आज हाम्रो खराब व्यवहारलाई त्यागेको छैन भने, हामीसँग जतिसुकै परमेश्वरको पवित्रतालाई हामी भित्र हृदयमा राख्न खोजौँ, तर त्यो एउटा खमिर जो पापमय स्वभावले जम्मै हाम्रो प्रभु येशू ख्रीष्टको पवित्रतालाई चाहिँ सबै नष्ट गराइदिन्छ, त्यसले बास गर्न दिँदैन भन्न खोजेको कुरो चाहिँ यसलाई हामीले पूर्ण रूपमा निकाल्नुपर्छ भनेर चाहिँ नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरे नै हौ। अखमिरे भन्दाखेरि पवित्र है, खमिर नमिसाएको है, खमिर नमिसाएको, हामी एउटा खमिर नमिसाएको व्यक्ति हौँ। जस्तै प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, यसको अर्थ हो पवित्र है। जब प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ त्यस्तै प्रकारले आज है कोरिन्थीको मण्डली तिमीहरू पनि पवित्र हुनुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ पावलले भन्न खोजिराख्नु भएको छ। र हाम्रो निस्तार चाडको थुमा येशू ख्रीष्टको बलिदान भइसकेको छ है। प्रभु येशू ख्रीष्टको बलिदानको रगतले आज हामीलाई पूर्ण रूपले चाहिँ आज पवित्र बनाइसक्नु भएको छ। तर त्यो पुरानो तिमीहरूको मनुष्यताको अखमिर चाहिँ हटाउनुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ पावलले भन्न खोजिराख्नु भएको छ। 8 आएर, यसकारण हामी पुरानो अखमिरे अर्थात् कुकर्म र दुष्टताको खमिरे होइनौ, तर निष्कपटता र सत्यताको अखमिरे रोटीले चाड मनाऊ है, मनाऊ। यहाँनिर चाहिँ पावलले है आज हामी अखमिरे है त्यो सबै कुरो निष्कपटतालाई त्यागेर है, दुष्टताको कुरोलाई त्यागेर है, घमण्डका कुरालाई त्यागेर, यी सबै लोभ ईर्ष्या घमण्ड हरेक कुरोहरूको कुरालाई त्यागेर चाहिँ आज तिमीहरू चाहिँ प्रभु येशू ख्रीष्टको रगतले धोएको एउटा अखमिरे रोटी है जस्तै भएर चाड मनाऊ भनेर चाहिँ प्रभु पावलले यहाँनिर चाहिँ विशेष गरेर भन्न खोजिराख्नु भएको छ कोरिन्थीको मण्डलीलाई। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ है। आज साँच्चै नै पावलले यहाँनिर चाहिँ हुनसक्छ त्यहाँनिर है त्यतिखेरको अवस्थामा त्यो मण्डलीमा धेरै ठुलो सहर भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ धेरै मानिसको आवत जावत भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ व्यभिचार प्रशस्त मात्रामा घटिरहेको कुरो पावलले यहाँनिर है हुनसक्छ त्यहाँनिर मण्डलीलाई है सचेत गराएको हुनसक्छ। किनभने पावलले यहाँ भनेका छन् तिमीहरूलाई मैले व्यभिचारको सङ्गत नगर्नु भनेर लेखेको थिएँ यहाँनिर है। अनि त्यसको अर्थ यस संसारका व्यभिचारीहरू लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग सङ्गत बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू यस संसारबाट नै निस्किजानु पर्थ्यो। यहाँनिर चाहिँ पावलले के कुरो भन्दैछन् भन्दाखेरि चाहिँ तिमीहरू विश्वासी भए तापनि, विश्वासी भएर पनि तिमीहरू व्यभिचारको है व्यभिचारको कामहरूमा तिमीहरू व्यभिचारहरूसँग सङ्गत नगर्नु, सङ्गत नगर्नु है। त्यसको अर्थ यस संसारको व्यक्ति व्यभिचारीहरूको, लोभीहरू, व्यभिचारीहरू, लोभीहरू वा लुटाहरू र मूर्तिपूजाहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन है। सङ्गत गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ त्यस्तो व्यक्तिलाई परिवर्तन गराउने परमेश्वरको वचनद्वारा तिमीहरू माध्यम परिवर्तन गराउनुपर्छ है। त्यस्तो व्यक्तिहरूलाई जो व्यभिचारी छ, जो लोभी छ, जो लुटा छ, जो ज्यानमारा छ, जो मूर्ति पूजाहरू छ है, जो विभिन्न किसिमका नराम्रो अपराध अथवा पापमय स्वभावमा मानिसहरू गिरिरहेका छन्, त्यो व्यक्तिहरूसँग है सङ्गत नगर्नु भनेको होइन। तर सङ्गत त गर्नु, तर है तिनीहरूको चरित्र है सँग सङ्गत नगर्नु, तिनीहरूसँग एउटै जुवामा ननारिनु, तर तिनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको प्रेमद्वारा है एउटा धार्मिकता र सत्यतामा है एउटा तिमीहरूले परिवर्तन गराउनुपर्छ है। सङ्गतै नगर भनेको चाहिँ होइन भनेर चाहिँ पावलले भन्न खोजिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ अधर्मी व्यक्तिलाई है, अधर्मी व्यक्तिले कहिले पनि उसले परिवर्तन गर्न सक्दैन है। पापी व्यक्तिले कहिले पनि पापी व्यक्तिलाई परिवर्तन गर्न सक्दैन। लोभीले कहिले पनि लोभीलाई परिवर्तन गर्न सक्दैन। जो प्रभु येशू ख्रीष्टको पवित्रतामा जीवन जिएको छ, जो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, जो प्रभु येशू ख्रीष्टको अमूल्य रगतले धोइएको छ, जो एउटा पवित्र है प्रभु येशू ख्रीष्टको जन छ, त्यो व्यक्तिले मात्रै आज त्यो पापमय स्वभावमा डुबेको व्यक्तिलाई परिवर्तन गर्न सक्छ भनेर चाहिँ यहाँ पावलले यो कुरोहरू बुझाउन खोजिराख्नु भएको छ है। यहाँनिर यहाँ 11मा आएर हामी हेर्दछौँ, तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई है तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भई हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो, यस्तो मानिसहरूसँग त खाना पनि नबस। अब विश्वासी हुँ भन्छ, प्रभुलाई पाएको छु भन्छ, प्रार्थना पनि गर्छ है, अनि सङ्गति सेवा सङ्गति पनि हिँड्छ, तर त्यो पहिलाको पुरानो मनुष्यता, पुरानो व्यवहारहरू है जस्ताको तस्तै उसले त्यही कुरोहरूलाई चाहिँ अपनाइरहेको छ, त्यो कुरोहरूलाई चाहिँ उसले त्यागेको छैन। त्यो व्यभिचारपट्टि ऊ लम्किरहेको छ, पाप गर्नपट्टि लम्किरहेको छ, ढाँटिरहेको छ, छलिरहेको छ, एउटा मूर्ति पूजा पनि पुजिरहेको छ भनेदेखिलाई आज यहाँनिर चाहिँ पावलले स्पष्टसँग के भनेको छ भन्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरू जसले प्रभुले येशूलाई पाएर पनि, प्रभु येशूलाई नपाएको व्यक्ति त ठिकै नै हो, उसले सत्यता के हो भन्ने कुरो चिनेको छैन, तर सत्यलाई थाहा पाए पनि आज है त्यो एउटा त्यस्तो खालको पापमय स्वभावमा चाहिँ जीवन जिउँछ, पश्चाताप गर्दैन अथवा पश्चाताप गर्छ फेरि फर्किन्छ, पश्चाताप गर्छ फेरि फर्किन्छ, कहिल्यै पनि परिवर्तन हुँदैन भनेदेखिलाई त्यस्तो व्यक्तिसँग चाहिँ खाना पनि नबस भनेर चाहिँ पावलले यहाँनिर चाहिँ विशेष गरेर भनिराख्नु भएको छ है। अनि यहाँनिर 12मा आएर किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रकाहरूको न्याय गर्नु पर्दैन र? वास्तविकमा मण्डलीभित्रको व्यक्तिले है गरेको एउटा नराम्रो कामहरू गर्दैछ भने आज हामी एउटा प्रभुको जन भएर चाहिँ उसले गरेको गल्तीलाई चाहिँ आज देखाउनु पर्छ, किनभने उसले त्यो गल्तीलाई महसुस गरेर फेरि पश्चाताप गरेर फर्किने मौका पाओस् भनेर चाहिँ पावलले यहाँनिर चाहिँ न्याय गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ यहाँ है बताइराख्नु भएको छ। हो, संसारको व्यक्तिलाई आज न्याय गर्नु, इन्साफ गर्नु हामीलाई के खाँचो, उनीहरूको गल्ती देखाउन के खाँचो? तर के तिमीहरूले मण्डलीभित्रको न्याय गर्नु पर्दैन र भन्ने कुरोहरू चाहिँ यहाँ पावलले एउटा व्यक्ति मण्डलीमा है एउटा व्यभिचार गरेर हिँड्दैछ खुलम खुला खुलेलाम, एउटा पास्टरको अगाडि, एउटा लिडरको अगाडि भनेदेखिलाई त्यो व्यक्तिलाई चाहिँ है एउटा मण्डलीमा कसैलाई पत्याउँदैन, टेर्दैन भनेदेखि, वास्ता गर्दैन भनेदेखिलाई त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामीले न्याय अथवा सम्झाउनै पर्छ, उसको गल्तीलाई देखाउनै पर्छ होइन भन्ने कुरोहरू चाहिँ यहाँ पावलले है बताउन खोजिरहेका छन्। यहाँ 13 आएर बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ, तिमीहरूले आफ्नो बीचबाट है दुष्ट मानिस, सरी वास्तव मलाई लगाए हुन्छ, यहाँनिर चाहिँ होइन बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ, तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। यहाँनिर चाहिँ एउटा निकालिदेऊ, किन भन्दाखेरि उसले आफ्नो एक्लोपन महसुस गरोस्, पश्चाताप गरोस्, उसले ठेस खाओस् र परमेश्वरमा फर्कियोस्। किन भन्दाखेरि चाहिँ अब उसलाई सम्झाउँदा बुझाउँदा हुँदैन भनेदेखिलाई उसलाई चाहिँ छोडिदेऊ भनेर चाहिँ बाइबल पनि भन्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ न्याय गर्ने चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। न्याय गर्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँनिर चाहिँ है, यहाँनिर चाहिँ लेखिएको छ यहाँनिर है दोस्रो कोरिन्थी 5:10 पदमा हामीले यो कुरोहरू पाउँदछौँ है। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराबको प्रतिफल पाउनेछ भनेर चाहिँ यहाँनिर चाहिँ दोस्रो कोरिन्थी 5:10 हामी यो कुरोहरू पाउँदछौँ। अनि मलाई यहाँनिर चाहिँ रोमी 6:12 पदलाई पढ्न मन पर्यो। यहाँनिर पनि यस्तो लेखिएको छ है, यहाँनिर यसकारण शरीरका अभिलाष अनुसार चल्नु नपरोस् भनी तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवितमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर भनेर चाहिँ यहाँनिर लेखिएको छ। अनि पावलले विशेष गरेर यही कुरोहरू मण्डलीलाई है जोड दिइरहेको कुरो हामी पाउँदछौँ। किनभनेदेखिलाई आज परमेश्वर आज हरेक मानिस चाहिँ आज है यहाँनिर चाहिँ लेखिएको छ है। यहाँनिर चाहिँ पहिलो कोरिन्थी 3:16 अध्याय 16 पद र 17 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई आज अस्ति हामीले पढिरहेका थियौँ है। किनभने यहाँनिर चाहिँ के लेखेको छ भने मानिस परमेश्वरको मन्दिर हो भनेर लेखेको छ है। मानिस परमेश्वरको मन्दिर हो, परमेश्वरको पवित्र आत्मा मानिसभित्र बास गर्नुहुन्छ है। अनि कसैले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भने परमेश्वरले त्यसलाई नष्ट पार्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर है पवित्र हुन्छ र मन्दिर तिमीहरू नै हो भनेर चाहिँ यहाँनिर चाहिँ है विशेष गरेर पावलले पहिलो कोरिन्थी 3:16 र 17 पदलाई है यहाँ 17 पदमा भनिएको कुरो छ। त्यस कारणले गर्दा चाहिँ आज कोरिन्थीको मण्डलीलाई पावलले तिमीहरू एकदमै पवित्रतामा जीवन जिउ भनेर चाहिँ एकदमै चुनौती दिइरहनु भएको छ कुरो हामी पाउँदछौँ। अनि यो पहिलो कोरिन्थी 5 अध्यायले पनि हामीलाई पनि यो कुरोको चेतावनी दिइरहेको छ है। किनभने त्यतिखेरको मण्डलीलाई मात्र होइन, अहिलेको विश्वासीहरूलाई पनि आज है हामीलाई पनि यो कुरोले हामीलाई चेतावनी दिइरहेको छ। र हामी पनि एउटा है हो, हामी शरीरमा छौँ, हामी कतिवटा कुरोहरूलाई त्याग्न सकेका हुँदैनौँ, कतिवटा कुरोहरूलाई हामीले छोड्न सकेका हुँदैनौँ, तर पनि हामीले है बिस्तारो बिस्तारोसँगले चाहिँ यी नराम्रो पापमय स्वभावका कुरोहरूलाई चाहिँ त्याग्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीलाई यो वचनले आज सिकाएको छ है। हामी सबै कुरामा प्रसिद्ध सिद्ध हुँदैनौँ है, केही न केही कुरामा हामी है एउटा केही न केही कुरामा हामी चुकेको हुनसक्छ, तरै पनि बिस्तारो बिस्तारो हामी सिद्ध कोही पनि छैनौँ, सिद्ध प्रभुदेखि बाहेक, तर हामी सिद्ध हुने कोसिस गर्नुपर्छ, पवित्रतामा जीवन जिउने कोसिस गर्नुपर्छ, धार्मिकतामा जीवन जिउने कोसिस गर्नुपर्छ भन्ने कुरोको जानकारी चाहिँ आज हामीले है यहाँबाट पाउन सक्छौँ। र म यति भन्दै समय पनि हामीसँग छैन र म यहीँनिर आजको यो बाइबल अध्ययनलाई म यहीँ राख्न चाहन्छु। यहाँहरू सबैजनालाई म जय मसीह भन्न चाहन्छु। मैले स्पष्टसँगले तपाईँहरूको माझमा मैले वचनहरू होइन बाँड्न सकिनँ भने मलाई क्षमा गर्नुहोस्। तपाईँहरूले फेरि पनि दोहोऱ्याएर पढ्नुहुनेछ। तपाईँले यहाँबाट अझ प्रभुले तपाईँहरूलाई है अझ प्रकाशको कुरा सिकाउनुहुन्छ भन्ने यहाँहरू सबैसँग जय मसीह भन्दै म बिदा माग्दछु।
वचनहरू सुनाइसकेर गइसक्नु भएको छ है। हामीलाई असल शिक्षाहरू सिकाइराख्नु भएको थियो। हामी चाहिँ नराम्रो कुरामा लाग्नु नहुने रहेछ है। आज त्यो कुराहरू हामीले बुझाइराखेको, मुख्य भागमा आएका छौँ हामीहरू। सूचनाहरू, अनि म आदरणीय पास्टरलाई यो सूचनाहरू दिनेछु।
हजुर, आजबाट हुनुहुन्छ, जोडिनु भएको छ। प्रभुले तपाईँलाई प्रशस्त।
हामीले सुने हाम्रो बाट, ओहायोबाट, उता भुटानको, अनि यता इन्डिया जयगाउँतिरको सबै विषयको लागि हामी परमेश्वरलाई प्रार्थना गरौँ। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि हामी जब प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आउनुहोस्, हामी आँखा बन्द गरेर परमेश्वरलाई प्रार्थना गरौँ। प्रभुजी, हामी धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको निम्ति। आज विभिन्न स्थानबाट हामी यसरी नै भेला भएर तपाईँको चरणमा आएर तपाईँको उपस्थितिमा हामी समय बिताइरहेको छौँ, तपाईँको महिमा गरिरहेको छौँ। धन्यवाद आज तपाईँको वचनको निम्ति र तपाईँको दासको निम्ति अनि यहाँ बसेको हरेक परिवारबाट हामी जसरी प्रभुजी यसरी भेला भएर तपाईँको महिमा, तपाईँको सेवा सङ्गति गरिरहेको छु, तपाईँ हाम्रो परिवारलाई प्रभु तपाईँले आशिष दिनुहोस् अनि हामीलाई सबैजनालाई सुरक्षित राख्नुहोस्। विशेष गरिकन हाम्रो रसैली दाजु उता क्यानाडाबाट, जुन चाहिँ दाजुको किडनीको प्रब्लम छ, डायबिटिसहरू प्रब्लम छ, सबै कुरो तपाईँलाई हामी दिन्छ प्रभुजी। तपाईँको लागि केही काम असम्भव छैन पिता परमेश्वर। हामी प्रार्थना गर्छौँ, तपाईँको पवित्र हातले तपाईँले छोइदिनुहोस् पिता परमेश्वर, अनि दाजुलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस् पिता परमेश्वर। अनि हाम्रो उषा बहिनी, उनको सिस्टर प्रभुजी, जुन चाहिँ प्रभु शरीरमा कोरोनाको पोजिटिभ भइरहेको छ पिता परमेश्वर, हामी त्यो कुराहरू तपाईँको हातमा दिन्छ प्रभु। तपाईँको लागि केही काम असम्भव होइन। सबै प्रभुजी पोजिटिभ जुन चाहिँ प्रब्लम भइरहेको छ, त्यो प्रभु येशूको नाममा प्रार्थना गर्छौँ। येशूको नाममा, येशूको पवित्र हातले छुइकन प्रभुजी चङ्गाइदिनुहोस् पिता परमेश्वर। हाम्रो उता पास्टरज्यूले, नेपालको पास्टरज्यूले जो विषय राख्नुभयो, उनको आफन्तहरू उता भुटानमा पिता परमेश्वर, अनि उता जयगाउँमा प्रभुजी, उनीहरू सबैजनालाई प्रभु हामी प्रार्थना गर्छौँ। शरीरमा जे पनि प्रब्लम भइरहेको छ पिता, हामी प्रार्थना गर्छौँ प्रभुजी, तपाईँले हरेक कुरोमा हामीलाई सुरक्षित राख्नु भएछ प्रभुजी। अनि प्रभु तपाईँले भन्नुभयो तपाईँको वचनमा, माग त तिमीलाई दिन्छ भनेर। आज हामी माग्छौँ पिता परमेश्वर प्रभु, ओ बिमारीहरूको लागि तपाईँले भन्नुभयो, हामी प्रार्थना गऱ्यो भने येशूको नाममा चङ्गाई हुन्छ। र पिता, आजको यो समयमा हामी सबैजनालाई जति पनि प्रभुजी प्रार्थनाको लागि आवश्यकता खाँचोहरू भइरहेको प्रभुजी, हरेक भाइ बहिनीहरूलाई प्रभुजी तपाईँ चङ्गा अनि छुटकारा प्रभुजी, अनि पूर्ण रूपमा प्रभु तपाईँको रोग बिमारबाट चङ्गाइदिनुहोस् प्रभुजी। आज यो जुममा बसेको मिटिङमा जति पनि रिक्वेस्टहरू हामी सुने पिता परमेश्वर, सबैलाई प्रभुजी तपाईँ छुटकारा दिनुहोस्। यो समयमा जब चारैपट्टि सङ्कट छ पिता परमेश्वर, हाम्रो इन्डियातिर, नेपालतिर, उता क्यानाडा, युएसए, अस्ट्रेलिया पिता परमेश्वर, भुटानतिर पिता परमेश्वर, प्रभुले तपाईँले सुन्नुभयो हाम्रो प्रार्थना प्रभु। कतिजनाको नाम हामी लिनु पाएन प्रभुजी, तर तपाईँलाई थाहा छ प्रभुजी। हामी सँगै मिलेर हामी सबैलाई याद गरिरहेको छु पिता परमेश्वर। आजको जति पनि विषय राखे पिता परमेश्वर, हरेक हरेक क्षेत्रमा प्रभु हामीले सुने पिता परमेश्वर, सबैको शरीरलाई अहिले नै प्रभुजी निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशूको नाममा प्रभु। ओ जीवित परमेश्वर पिता, हरेक शैतानको दुष्टताको चालहरूलाई येशूको नाममा हामी बाँध्छौँ। अन्धकारको हरेक शक्तिलाई यो समयमा प्रभुजी जति पनि सङ्कटहरू भइरहेको छ, मान्छे प्रभु घरबाट कति ठाउँमा प्रभु निस्किनु एकदमै गाह्रो भइरहेको छ। हाम्रो इन्डियातिर प्रभुजी विभिन्न स्थानमा प्रभु धेरै गाह्रो भइरहेको छ, मान्छे प्रभुजी मरिरहेछ पिता परमेश्वर। हरेकको परिवारलाई हामी याद गर्छौँ पिता परमेश्वर, तपाईँको सान्त्वना दिनुहोस् पिता प्रभुजी। यस्तो सङ्कटमा प्रभु तपाईँको आनन्द, प्रभु तपाईँको खुसी, तपाईँको अनुग्रह प्रभु दिनुहोस् पिता परमेश्वर। आजको हरेक विषयको लागि हामी धन्यवाद दिन्छौँ पिता, तपाईँले हाम्रो सबैको प्रार्थनाहरू सुन्नुभयो।
भयो पिता। अनि हामीलाई प्रभुजी तपाईँले आशिषित गर्नुभयो। आजको यो प्रभु डिभोसनमा पनि तपाईँले आशिष दिनुभयो। सबै कुरोको लागि धन्यवाद दिँदै यो प्रार्थना हामी माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
जय मसीह,
जय मसीह।
सबैलाई जय मसीह।